अब रहेका छन् प्रमुख साहित्यकारका कृतिहरू। अगमसिंह गिरीका लेखकहरू छन् आँसु, युद्ध र योद्धा, याद, जलेको प्रतिबिम्ब, रोएको प्रतिध्वनि, आत्मा, आत्मव्यथा, जीवन गीत भन्ने अगमन सिंह गिरीले लेखेका छन्। अब छन् अतिश राई भन्ने। अतिश राईका लेखकहरू अमूल्य पुरस्कार, विशृङ्खलता, बसन्त राप, अरूले नचिनेको म, त्यो हिमाल त्यो जीवन, दृष्टिविहीन दृष्टि, समष्टि एउटा युग एउटा संसार, सिगरेट र धुवाँ, जिन्दगीको सङ्घर्ष, आत्माको खोज, जिन्दगीको सङ्घर्ष, आत्मा खोज, ढुङ्गा एउटा जीवन, विचार ताप जस्तो झर्ने जीवन, विसङ्गति प्रेमको अर्को रूप, यो असित राईले लेखेका हुन्। अछन् आनन्ददेव भट्ट। आनन्ददेव भट्टले लेखेका कृतिहरू जीवनकै थुम्कोबाट, जीवनकै थुम्कोबाट, अब हिमाल बोल्छ, गुराँस, साइली मैया यिनले लेखेका कृति हुन् भन्नाले आनन्ददेव भट्टले लेखेका हुन्। इन्द्रबहादुर राईले लेखेका लेखहरू आज रमिता छ, विपना कतिपय, टिपेका टिप्पणीहरू, कथास्थ कठपुतलीको मन भन्ने इन्द्रबहादुर राईले लेखेका हुन्। अब छन् डाक्टर ईश्वर बराल। डाक्टर ईश्वर बरालले लेखेका लेखहरू सयपत्री, आख्यानको उद्भव, हिमालचुली र झ्यालबाट भन्ने ईश्वर बरालले लेखेका हुन्। अब ईश्वर बल्लभ। ईश्वर बल्लभ भन्ने साहित्यकारले के लेखेका छन् भने केही भूमिकाहरू आगोका फुलहरू हुन्, आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन्, आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन् र फुलपात र पत्कर भन्ने ईश्वर बल्लभले लेखेका छन्। उत्तम कुँवर। उत्तम कुँवरले लेखेका लेखहरू स्रष्टा र साहित्य, अनुभव र अनुभूति उत्तम कुँवरले लेखेका हुन्। अब कुमार बहादुर जोशी। कुमार बहादुर जोशीले लेखेका कृतिहरू विकीर्ण चिन्तन, सञ्चयन, कविता चर्चा यिनी कुमार जोशीले लेखेका। कलममणि दीक्षित। कलममणि दीक्षितले लेखेका लेखहरू कालो अक्षर, पर्खँदै बित्छ कि, उखान मिलेन भन्ने कुरा, यस्तो पनि, कागतीको सिरप भन्ने कमलमणि दीक्षितले लेखेका हुन्। कालीप्रसाद रिजाल। कालीप्रसाद रिजालले लेखेका ज्वार भाटा, के छ र जिन्दगी बिताइदिन्छु, आँखा छोपी नरौ भनी भन्नेवाला कालीप्रसाद रिजालले लेखेका रहेछन्। केदारमान व्याथित। केदारमान व्याथितले लेखेका लेखहरू सङ्गम, एक दिन, सञ्चयका, जुनेली, प्रतीक्षा, दिवस, दिवस चित्र, मेरो सपना, मेरो देश र हामी, नारी माधुर्य र त्रिवेणी भन्ने केदारमान व्याथितले लेखेका हुन्। अछन् केशवराज पिडाली। केशवराज पिडालीका लेखकहरू खै खै, एकादेशकी महारानी, अन्तदेखि सुरु, फेरि उल्टै मिल्यो, यो केशवराज बिडालीले लेखेका हुन्। कृष्णचन्द्र सिंह प्रधान। कृष्णचन्द्र सिंह प्रधानले लेखेका लेखकहरू भन्ज्याङ निरै, शालिग, सिर्जनाको सेरोफेरो, यो कृष्णचन्द्र सिंह प्रधानले लेखेका। गुणराज उपाध्याय। गुणराज उपाध्यायले लेखेका श्रीकृष्ण सन्देश, भरत मिलन महाकाव्य, शाहवंश, शान्ति शतक, आँसुपान, गोविन्द गीत भन्ने गुणराज उपाध्यायले लेखेका हुन्। शाहवंश भन्ने पनि लेखेका रहेछन्। अथवा गुरुप्रसाद मैनालीले एउटा मात्र लेख लेखेका छन्, नासो भन्ने। गोपाल पाण्डे असीम भन्नेले, गोपाल पाण्डेले के लेखेका छन् भने रचना केसर, व्याकरणको सबाई, सुनीति विवाह, रसो दीर्घको सबाई भनेर गोपाल पाण्डे लेखेका छन्। अर्को छन् गोपाल प्रसाद रिमाल। गोपाल प्रसाद रिमाल लेखेका मसान भन्ने लेखे, मसान, यो प्रेम र आमाको सपना गरी तीनवटा मात्र लेखेका छन् गोपाल प्रसाद रिमालले। गोविन्द बहादुर मल्ल गोठालेले लेखेका लेखहरू कथै कथा, भुसको आगो, च्यातिएको पर्दा, पल्लो घरको झ्याल, भोको घर, दोष कसैको छैन, प्रेम र मृत्यु भन्ने गोविन्द मल्ल गोठाले लेखेका छन्। घटराज भट्टराईले लेखेका लेखहरू कविता कुसुम, आजको शीत, अमर ज्योति, साँचो प्रेम, प्रतिभै प्रतिभा, बादल फाटेपछि भन्ने घटराज भट्टराईले लेखेका हुन्। चक्रमणि चालिसे लेखेका लेखहरू नेपाली संक्षिप्त रामायण, मच्छेन्द्रनाथको कथा, नीतिरत्न मञ्जुषा, मेघदूत छाया, नेपाली बगली कोष, साहित्य मीमांसा, मनुस्मृति, जैमनीय भारत भनेर चक्रमणि चालिसे लेखेका छन्। अछन् चित्रधर हृदय। चित्रधर हृदयले हृदयका लेखहरू पदम कुञ्ज, हृदय कुसुम, हृदय कथा भनेर तीनवटा लेखेका छन्। डायमन्ड शमशेर राणाका लेखकहरू सेतो बाघ, बसन्ती, प्रतिबद्ध, सत्प्रयास, अनिता, धनको धब्बा भनेर डायमन्ड शमशेर लेखेका छन्। तारणा शर्मा यिनका लेखकहरू बेलायततिर बरालिँदा, नमस्ते, ओझेल पर्दा, जमर्काहरू, मेरो कथा, दुई पोका चुरा, सुली, पातल प्रवास, जीवनका छाल भनेर तारणा शर्मा लेखेका छन्। दौलत विक्रम विष्ट यिनका लेखकहरू एक पाइला अनेकौं याम, मञ्जरी, चपाइएका अनुहार, थाकेको आकाश, बिग्रिएको बाटो, सिन्दुर, गालाको लाली, छाया, प्रदर्शनी, घाउका सत्र चक्रा, भोग र भित्ताहरू, ज्योति ज्योति महाज्योति, हिमाल र मान्छे भनेर दौलत विक्रम विष्ट लेखेका छन्। अछन् धर्मराज थापा यिनका लेखहरू कालीको लहर, रत्न जुनेली, पहाडी सङ्गीत, बन्चरो, कोसेली, मिरमिरेको रन्को, मङ्गली कुसुम, बिलौना, तिलोत्माको मेल, दिव्य चौतारी, गोल सिमल भनेर धर्मराज थापा लेखेका छन्। अछन् धरणीधर कोइराला। धरणीधर कोइरालामा नैवेद्य, चन्दन र स्पन्द भनेर धरणीधर कोइराला लेखेका छन्। अब छन् ध्रुवचन्द्र गौतम। ध्रुवचन्द्र गौतमका लेखहरू अँध्यारो द्वीपमा, अन्त्यपछि, बालुवामाथि, त्यो एउटा कुरा, डायरी, कट्टेल सरको चोटपटक, अलिखित निमित्त नायक, स्वर्गीय हिरादेवीको खोज भनेर ध्रुवचन्द्र गौतमले लेखेका छन्। निर्विक्रम प्यासी। निर्विक्रम प्यासीका लेखकहरू टटपन, जलन र आँसु, हिमाली सुस्केरा, पुकार, चन्द्र, प्यासीका केही कविता, कोही जिउँदा सासहरू, केही जिउँदा सासहरू, युग युगका आकाशहरू, हिम ज्योति, बदला बदला भन्ने यिनले लेखेका छन्। कविताको आत्मकथा, माटोका केही बुँदाहरू भनेर निर्विक्रम प्यासीले लेखेका छन्। अप्सन परशुराम प्रधान। परशु प्रधानका लेखकहरू जीवन पथ, सबै बिर्सिएका अनुहार, फेरि आक्रमण, वक्र रेखा, असमृद्ध रात असमृद्ध रात जो पग्लन्छ, असमृद्ध रात जो पग्लन्छ भन्ने एउटै हो। समुद्रमा अस्ताउने सूर्य, एउटा अर्को दन्ते कथा, एउटा अर्को दन्ते कथा भनेर परशुराम प्रधानले लेखेका छन्। पहलमान सिंह स्वार भन्नेले पहलमान सिंह स्वार भन्नेका लेखकहरू अटल बहादुर, आनन्द राज, विष्णु पाया, 1 लाख रुपियाँको चोरी भन्ने यिनले पहलमान सिंह स्वारले लेखेका छन्, 1 लाख रुपियाँको चोरी भनेर। अप्सन पारिजात। पारिजात भन्नेले शिशिरको फुल, आकांक्षा, आदिम देश, अन्तर्मुखी, अनिदो पहाडसँगै पर्खालभित्र र बाहिर, अनिदो पहाडसँगै पखालभित्र र बाहिर, महत्ताहीन सडक, महत्ताहीन सडक र प्रतिभा, उसले रोजेको बाटो, परिभाषित आँखाहरू, बाटा र सपनाहरू भनेर पारिजातले लेखेका छन्। पारसमणि प्रधान। पारसमणि प्रधानका लेखहरू टिप्पन टापन, बटुल बाटुल, बुद्ध चरित्र, नेपाली मुहावरा, पाँच पौरखी पुरुष भनेर पारसमणि प्रधान लेखेका छन्। अब छन् शोषण पाण्डे, के अरे पोषण पाण्डे। पोषण पाण्डेका लेखहरू मानस, आँखीझ्याल, बट वृक्षको उद्घाटन, हिउँमा परेको डोबहरू, हिउँमा परेका डोबहरू भनेर पोषण पाण्डेले लेखेका छन्। बद्रीनाथ भट्टराई। असन बद्रीनाथ भट्टराईले 25 प्रबन्ध, नेपालका तारा, कदम्बरी, ऐतिहासिक कहानी, वैदिक कहानी, ईश्वर की मान्ने, ईश्वर किन मान्ने, योग वशिष्ठ रस र आत्मपुराण भनेर बद्रीनाथ भट्टराई लेखेका छन्। अछन् बालकृष्ण पोखरेल। बालकृष्ण पोखरेल लेखेका लेखहरू सोनागाबा, उकुस मुकुस, काने खुसी, फुटेको ऐना, सोधाई र जवाफ, शान्ति सेना भनेर बालकृष्ण पोखरेल लेखेका छन्। अछन् बालकृष्ण सम भन्ने व्यक्ति। बालकृष्ण समका लेखहरू अन्धवेग, अमिट बासना, आगो र पानी, अमर सिंह, ऊ मरेकी छैन, चिसो चुलो, तानसेनको झरी, तल माथि, ध्रुव, नियमित आकस्मिकता, प्रेमपिण्ड, प्रहलाद, भक्त भानुभक्त, भीमसेनको अन्त्य, म भन्ने लेखेका छन्। मुटुको व्यथा, मुकुन्द इन्दिरा, स्वास्नी मान्छे भनेर बालकृष्ण समले लेखेका छन्। बासु शशि। बासु शशि भनेर केही कविता केही गीत, मेरी उषा, पानी गल्दैन, एउटा यस्तो फुल चाहिन्छ, फूल बौलाएपछि, अपमानित आस्था र संरक्षण बासु शशी भन्ने व्यक्तिले लेखेका छन्। अब छन् विजयबहादुर मल्ल। विजयबहादुर मल्लले लेखेका लेखहरू एक बाटो अनेक मोड, कोही किन बर्बाद होस्, जिउँदो लास, अनुराधा, पत्थरको कथा, बौलाकाजीको सपना, दोभार, परेवा र कैदी, कुमारी शोभा, सात एकाङ्की भनेर विजयबहादुर मल्लले लेखेका छन्। विश्वप्रसाद कोइराला। विश्वप्रसाद कोइरालाका लेखहरू सुम्निमा, दोषी चस्मा, नरेन्द्र दाई, तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, श्वेत भैरवी, बाबुआमा र छोरा, मेरो आत्मकथा भनेर विश्वप्रसाद कोइराला लेखेका छन्।